मात्रै भन्नाले झन्डै 2 महिना कट्यो। मुलुकका मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले आपसी सहमति गरेर केही निश्चित बुँदाहरू प्रस्तावका रूपमा अगाडि सारेर सरकार गठन गर्ने नयाँ समीकरण बनेको छ र त्यो समीकरणको सरकार छ। सरकार नबन्दाखेरि मानिसहरू, नेपाली जनताहरू राजनीतिक अस्थिरताका कारणले आजित भएर होइन, काङ्ग्रेस एमाले मिले हुन्थ्यो, काङ्ग्रेस एमाले मिले हुन्थ्यो भन्ने भावना व्यक्त गर्ने, त्यही साथीहरूको जनभावना अनुसार, जनताको जनभावना अनुसार अहिले काङ्ग्रेस एमालेको सरकार छ र सरकारले आफ्ना केही कामहरू प्रारम्भ गरेको छ र त्यसका लागि मुख्यतः राजनीतिक स्थिरता भन्ने हामीले अगाडि सारेका छौँ। राजनीतिक स्थिरताका लागि हो। योभन्दा अगाडिको सरकार प्रचण्डजीको सरकारले 2 वर्षको समय अवधि काङ्ग्रेसले प्रस्ताव गरेर समर्थन प्राप्त गरिसकेपछि पनि उहाँको चञ्चलेपनका कारणले, उहाँको उत्ताउलोपनका कारणले, उहाँले बाँकी मूल दुईटा ठुला पार्टीहरूलाई जसरी पनि म नचाउन सक्छु, खेलाउन सक्छु, अल्मल्याउन सक्छु भन्ने उत्ताउलो प्रवृत्तिका कारणले हामीले अहिलेको गठबन्धन बनाउनु पर्यो र अहिलेको समीकरण बनाउनु परेको छ। र यो गठबन्धन या यो समीकरणलाई हामीले बाहिर बुझ्दाखेरि चाहिँ यो बाध्यता भन्ने पनि होइन र यो रहर पनि होइन, काङ्ग्रेस एमालेको रहरले पनि होइन र हामी दुवै पार्टीको बाध्यताले पनि होइन। यो राष्ट्रिय राजनीतिको आवश्यकताले हामी एक ठाउँमा बस्नु परेको छ। त्यो आवश्यकता भन्नाले के हो भने, एक त नेपाली जनतामा राजनीतिक अस्थिरताले कुनै पनि विषय विकासले पनि पूर्णता नपाउने, विधिको शासन पनि निरन्तरता नपाउने र भ्रष्टाचार नियन्त्रणका लागि आग्रह पूर्वाग्रहबाट प्रेरित भएर सरकारहरू त्यतै त्यतै लरबरिने, यस्तो स्थितिमा बलियो सरकार चाहिन्छ भन्ने नेपाली जनताको माग भयो। त्यसलाई हामीले आवश्यकता बुझ्यौँ र त्यही आवश्यकताका आधारमा बलियो सरकार बन्ने, यसले भ्रष्टाचार नियन्त्रण गर्ने, यसले विधिको शासन कायम गर्ने र यसले अन्तर्राष्ट्रिय सम्बन्धहरूमा सुमधुर बनाउँदै स्थिरता ल्याउने, सन्तुलन गर्ने र सँगसँगै नेपाली जनतामा फैलिएको निराशालाई आशामा बदल्ने, यो उद्देश्यका साथ यो सरकार बनेको छ। र यो सरकारका सामुन्ने देखिएका केही कार्यहरू छन्, जुन कार्यमा अहिले यहाँहरूले देख्नु भएको छ र बजारमा व्याप्त रहेको तत्कालै मात्रै हेर्ने हो भने सबैभन्दा सर्वसाधारण तल्लो तहका, जसलाई हामीले कहिलेकाहीँ भुइँ मान्छे पनि भन्छौँ, उनीहरूले बचत गरेको सहकारी रकम हिनामिनाकोले देशैभरि कुनै एक दललाई पनि होइन, कुनै एक व्यक्तिलाई पनि होइन, कुनै एक जिल्लामा पनि होइन, कुनै एक संस्थामा पनि होइन, यत्र तत्र सर्वत्र जनताहरूको बचत चाहिँ हिनामिना भएको अहिले देखिएको छ। योभन्दा अगाडि नै देखिएको हो। अब अहिले यो प्रयासमा संसदीय छानबिन समिति अगाडि बढ्यो। काङ्ग्रेसकै माग अनुसार संसदीय छानबिन समिति बनाएको थियो। त्यो समितिले केही कामहरू अगाडि सार्यो र काम थालिसकेपछि यो समितिले विश्वास प्राप्त गर्यो। वास्तवमा पहिले के थियो भने संसदीय छानबिन समितिले काम गर्दैन होला भने जस्तो लागेर मानिसहरूले उजुर बाजुर पनि नगर्ने, प्रहरीले उजुर पनि खासै नलिदिने भएको थियो भने अहिले यो प्रभावकारी संसदीय छानबिन समिति बनेपछि ठगिएका जति, बचत डुबेका जति र हिनामिना भएका जति जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले उजुरी ल्याउन थाल्नुभयो र यसले अध्ययन अनुसन्धान गर्यो र दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रयत्न गरेको छ। यो एउटा सरकारको उपलब्धि छ। अर्को लामो समयदेखि टिआरसी, हामी सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोगको ऐन थियो। त्यो ऐन चाहिँ 17 वर्षसम्म हामीले त्यसलाई चलाउन पनि सकेनौँ र त्यसले चाहिँ शान्ति प्रक्रियालाई निष्कर्षमा पनि पुर्याउन सकेनौँ। त्यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा अहिलेको सरकार वास्तवमा ऐतिहासिक रूपमा सफल भएको छ। र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा हेर्नुहुन्छ भने परराष्ट्र मन्त्रीको छिमेकी मुलुकको भ्रमणमा जुन छिमेकी मुलुकले जुन सम्मान प्रदान गर्यो र जुन हैसियत दियो, त्यसले के देखिन्छ भने अब बिस्तारै हाम्रो सरकार, हाम्रो राज्यको स्वाभिमान बढ्दै गएको र हामीले मुलुकमा स्थिरता दिन थालेको आभास हुन्छ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चर्चाको विषय बनेको छ र यो पनि एउटा सकारात्मक पक्ष छ। अब अर्को कुरा छ सुशासनलाई निरन्तरता कसरी दिने भन्ने सवालमा अहिलेको सरकारले भित्रबाटै बसेर केही कानुनी अडचन छ भने कानुनी अडचनहरूलाई हटाउँदै लैजाने र केही आवश्यकता छ भने बनाउँदै लैजाने र जनतामा एउटा विश्वास दिलाउने केही हुन्छ भनेर। किनभने योभन्दा अगाडि हामी कहाँ के थियो भने केही नै हुँदैन, केही हुँदैन भने किसानले दुध उत्पादन गरेर के हुन्छ र भनेर दुध बाटोमा फ्यालेर देखाउने, तरकारी किसानहरूले बाटोमा तरकारी थुपारेर गाडीले किच्याउने र मानिसहरू चाहिँ हजारौँको सङ्ख्यामा ताँती लागेर विदेशिने जुन थियो अवस्था थियो, त्यो अवस्थाबाट हामीले फेरि पनि पुरानो अवस्थामा फर्काउनका लागि सरकारले प्रयत्न गर्दैछ, लगानी मैत्री वातावरण बनाउँदैछ, रोजगारका अवसरहरू सिर्जना गर्नका लागि आन्तरिक यहाँ सञ्चारकर्मी साथीहरूले कतिपय कुरा थाहा पाउनु भएको छैन, सबै मन्त्रालयसँग प्रधानमन्त्रीले कार्य सम्पादन सम्झौता गर्नुभएको छ र सबै मन्त्रीहरूले सचिवहरूसँग गर्नुभएको छ र सचिवले सबै विभागका प्रमुखहरूसँग गर्नुभएको छ र अब चाहिँ यो सरकार परिणाममुखी कार्ययोजना लिएर अगाडि बढ्ने यसले प्रण गरेको छ र त्यो बाटोबाट विधिको शासन भन्ने बित्तिकै न्यायको मात्रै कुरा हुँदो रहेछ, विकासको पनि कुरा हुँदो रहेछ, सहभागिताको कुरा हुँदो रहेछ र सुशासन भनेको विधिको शासनभित्र सुशासन पर्छ र त्यो सुशासन भन्ने बित्तिकै जनताले महसुस गर्नुपर्दो रहेछ। सेवा प्रदायकबाट मैले कति छिटो सेवा पाएँ, कति सुलभ सेवा पाएँ, कति सरल ढङ्गबाट मैले चाहिँ सेवा पाएँ भन्ने महसुस गर्ने कुरामा सरकारले चाहिँ आन्तरिक रूपमा नै यसलाई धेरै ठाउँमा सुधार गरेर लिएर जाने कुरामा अगाडि बढेको छ। र यसका अतिरिक्त पनि अब सरकारले गर्ने कामहरूमध्येमा यहाँहरूले बुझ्नु भएको छ, संविधान संशोधन गर्ने भनेर सबभन्दा हाइलाइट भएको के के नै गर्छ कि जस्तो गरेर विपक्षीले पनि यसलाई चाहिँ नकारात्मक प्रचारबाजी गरेको विषयमा सरकारका तर्फबाट पनि र हाम्रो पार्टीका तर्फको पार्टीले केन्द्रीय कार्य समितिकै बैठकबाट स्पष्ट पारेको छ कि हामी संविधान संशोधनका पक्षमा छौँ र हामी अरू दलहरूलाई पनि आह्वान गर्छौँ, बहुमतका आधारमा मात्रै होइन, हामी सर्वसम्मतिबाट संशोधन गर्छौँ। यो प्रक्रिया भयो। तर केमा संशोधन गर्छौँ भन्दा विभिन्न समयमा भएका क्रान्ति, सङ्घर्ष र आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको रूपमा यो संविधान स्थापित भएको छ, घोषणा भएको छ। र यो संविधानका मुख्य पाँचवटा विषय हुन्: सङ्घीयता, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यी पाँचवटा विषयलाई अहिले चलाउने पक्षमा कङ्ग्रेस छैन र कसैले यसलाई गलत ढङ्गबाट बुझेको भए पनि हामीले अस्ति केन्द्रीय कार्य समितिको बैठकको 2 नम्बरबाट नै हामीले सन्देश सबैलाई सम्प्रेषण गरेका छौँ। बजारमा चलेका हल्लामा भ्रम नपर्नका लागि हामी सङ्घीयताका बारेमा थप सुदृढ गर्दै लैजान्छौँ। सङ्घीयता अलिक बोझिलो जस्तो देखिएको छ, यसलाई हामी सजिलो बनाउँछौँ। सङ्घीयता अलिक अप्ठ्यारो जस्तो बनेको छ, यसलाई हामी सरल बनाउँछौँ र यसलाई कार्यान्वयनका लागि सजिलो बनाएर लिएर जान्छौँ। समावेशिताको हकमा कसैले पनि नेपाली कङ्ग्रेसका अगाडि ठुल्ठुलो कुरा गर्नु व्यर्थ हुन्छ, किनभने यो देशमा समावेशिता भनेको लोकतन्त्र भनेको समावेशी तन्त्र हो। समावेशी कसको त भन्दा मुलुकमा जस्ता जस्ता नागरिकहरू बस्छन् ती सबै नागरिकहरूको राज्यमा पहुँच हुनु भनेकै समावेशिता हो, जसका लागि पहिले नेपाली कङ्ग्रेसले विधानमा उल्लेख गर्यो र पछि मात्रै संविधानमा उल्लेख गरेको हुनाले नेपाली कङ्ग्रेसकै पहलमा पटक पटक यो मुलुकमा चरणबद्ध समावेशीकरणको विकास हुँदै आएको हुनाले समावेशिताका हकमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारमा यो सरकार असमावेशी हुन्छ भन्ने कल्पना पनि गर्न सकिँदैन। त्यसैले अब संविधान संशोधन गर्दा हिजो समावेशीताका विषयमा समानुपातिक निर्वाचन प्रणालीमा हिजो दुरुपयोग भएको रहेछ भने अब कसरी यो सदुपयोग हुन सक्छ भनेर कानुनमै हामी संशोधन, संविधानमै संशोधन गर्ने पक्षमा छौँ, जसका लागि निर्वाचन प्रणालीमा केही हेरफेर गर्नुपर्ने होला। केही सङ्ख्यामा, जस्तो मैले अघि पनि भने, हामी कहाँ चाहिँ 883 जनप्रतिनिधिहरू 7वटा प्रदेश र सङ्घ गरेर झन्डै 883-84 चाहिँ प्रतिनिधिहरूको अवस्था छ। यति सानो मुलुकमा, यति थोरै जनसङ्ख्या भएको मुलुकमा यति धेरै प्रतिनिधि चाहिन्छ कि चाहिँदैन भनेर नागरिक तहबाटै आवाज उठिराखेको हुनाले हामी यसका बारेमा पनि एकपटक पुनरावलोकन गर्ने, सङ्ख्या घटाउन सकिन्छ, 275 किन चाहियो? हाम्रो छिमेकी मुलुक हामीभन्दा 50 गुणा बढी जनसङ्ख्या छ, तर हाम्रोभन्दा दोब्बर मात्रै दोब्बरभन्दा नि कम जनप्रतिनिधि त्यहाँ छन्। त्यसो भएको हुनाले त्योभन्दा पनि हामी मिलाएर सङ्घीय संसदको जनप्रतिनिधिको सङ्ख्या घटाउन सक्छौँ, प्रदेशका जनप्रतिनिधिहरूको सङ्ख्या अलिकति घटाउन सक्छौँ, मिलाउन सक्छौँ, पालिकाहरूको सङ्ख्या घटाएर वडाहरूको सङ्ख्या बढाउन सक्छौँ र राज्यको ढुकुटीबाट हुने आन्तरिक खर्चलाई हामी व्यवस्थापन र न्यूनीकरण गर्ने हाम्रो लक्ष्य छ। त्यसो भएको हुनाले यो चाहिँ राज्यमा सबै दललाई चाहिने कुरा हो, सबै नागरिकको माग हो। त्यसो भएको हुनाले काङ्ग्रेसको पहलमा मात्रै वा काङ्ग्रेसको प्रस्तावमा मात्रै हामी संविधान संशोधन गरिराखेका छैनौँ र यो संविधानलाई कार्यान्वयन गर्नका लागि अहिलेसम्मको अनुभवले देखिएका अप्ठ्याराहरूलाई हटाएर सजिलो बनाउनका लागि संविधान संशोधनको कुरा गरिएको हो भनेर म बजारमा चलेको जे भ्रम छ त्यो सत्य होइन र यो अहिले मैले भनिराखेका कुरा चाहिँ सत्य हो। ताकि संविधानका मूल मर्ममा आघात नपर्ने गरी र सङ्घीय समानुपातिक लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतालाई थप सुदृढ गर्नका लागि हामी संविधान संशोधन गर्ने हौँ। र अहिले सरकारले जसरी काम गर्दैछ, अब बजारमा यहाँहरूले पनि कहिलेकाहीँ लेख्नु भएको छ, कहिलेकाहीँ बोल्नु पनि भएको छ, यो सरकार कति टिक्छ कति टिक्छ भन्ने हल्ला छ नि। अब विगतको सरकार, विगतको प्रधानमन्त्रीले 6-6 महिनामा विश्वासको मत लिने प्रचलन बढेको हुनाले यो नयाँ जोगी पनि त्यस्तै हो कि भन्ने लाग्छ। त्यस्तो होइन। यो अहिले आएको सरकार चाहिँ स्पष्ट रूपमा मूल दुईटा पार्टी र अघि पनि मैले भने राष्ट्रिय राजनीतिको आवश्यकताले हामीलाई एक ठाउँमा उभिएको हुनाले अहिले काङ्ग्रेसले त अहिलेसम्म कसैलाई पनि कुनै पनि बेला सहकारीमा धोका दिएको छैन, त्यसमा पनि हाम्रो पार्टी सभापति म्यान अफ वर्ड भन्ने बुझिन्छ नि। नेपालभित्र मात्रै होइन, विदेशमा अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको देउबा भन्छ, oh I know he is a man of word भन्छन्। त्यसैले शेरबहादुर देउवा जेमा बोल्नुहुन्छ, बोलेपछि उहाँको ढुङ्गाको अक्षर हुन्छ। धोका दिने क्रम अहिले अरूबाट भएको छ। त यति बेला नेपाली जनता आजित भएर राजनीतिक दलका नेताहरू पनि थकित भएर नै काङ्ग्रेसको साथमा बनेको प्रधानमन्त्रीले धोका दिन्न भन्ने कुरा उहाँले पनि पटक पटक अभिव्यक्त गरिसक्नु भएको हुनाले यो सरकार पहिलो चरणमा केपी शर्मा ओलीको नेतृत्वमा 2 वर्ष चल्छ र त्यो पछि चुनावी सरकारको रूपमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्ने स्पष्ट छ। त्यसैले दुई शीर्ष नेताहरूको बीचमा भएको सहमति संसदबाट सार्वजनिक पनि भइसकेको हुनाले जसले यति यो सरकारमा धोका दिन्छ आउने निर्वाचनमा जनताले उसलाई दण्डित गर्ने पनि सम्भावना रहेको हुनाले अहिले कसैले पनि धोका दिएर जाने अवस्था छैन। त्यसो भएदेखि यो सरकार निश्चित अवधिसम्म सरासर चल्छ र यो सबैभन्दा इतिहासको मलाई लाग्छ यो संविधान जारी भएपछिको यो बलियो सरकार ठहरिन्छ र यो सरकारले जनताका आकाङ्क्षा अनुसार रोजगारीका अवसर सिर्जना गर्ने, सुशासन कायम गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित गर्ने, संविधानका केही संशोधन गर्नुपर्ने कुराहरू संशोधन गर्ने जस्ता कार्यभारहरू सम्पन्न गरेर अगाडि जाने कुरा यो सरकारको छ। त्यसैले बजारमा जे जे चर्चा छ, म आज धनगढीको सञ्चारकर्मी साथीहरूसँग बसेर यी कुराहरू स्पष्ट गर्न चाहन्छु र गरेको मैले जे कुरा व्यक्त गरेको छु त्यो पार्टीको दृष्टिकोण मैले यहाँहरूका बिचमा बसेको छु। धन्यवाद।
केही छन् भने साथीहरू।
चिन्दैन। जो छानबिन समितिमा आउँछ, छानबिन समितिमा दोषी देखियो भने उहाँलाई हामी कुनै पार्टीको पनि भन्दैनौँ, कुनै पार्टीको कुनै पद पनि भन्दैनौँ, कुनै जातिको पनि भन्दैनौँ, कुनै साथीको मान्छे पनि भन्दैनौँ। छानबिन समिति निष्पक्ष बनाउने कुरामा काङ्ग्रेस पहल गर्छ। निष्पक्ष छानबिनबाट दोषी देखिएकाहरूलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ र जो निर्दोष छ उनीहरूलाई फसाउनु भएन भन्ने कुरामा काङ्ग्रेस स्पष्ट। रासोपा चाहिँ अहिले मैले बुझेसम्म यति बेला चाहिँ मैले मात्रै भनेको होइन, बजारमा रासोपाका बारेमा बुझाइ के छ भने प्रोपोगन्डाबाट अरूलाई गाली गराएर होच्याएर बनेको पार्टी हो। सबैलाई गाली गरेर पुरानाले केही गरेनन्, हामी केही गर्छौँ, जान्नेलाई छान्ने भन्ने उहाँहरूको नारा थियो। उहाँहरूको आजसम्मको अनुभव के देखियो त स्वयं त्यो पार्टीका प्रमुख व्यक्तिको भने अमेरिकामा रहँदाखेरि पनि 9वटा यस्तै खालको आर्थिक मुद्दामा फ्रड साबित भएको हो। नेपालमा आइसकेपछि पनि विगतमा के रहेछ भनेर हेर्दाखेरि त सबै आर्थिक मुद्दामा फ्रड रहेछ। त्यसैले जान्नेलाई छान्ने भनेको के रहेछ भने फ्रड गर्न जान्ने भन्ने अर्थमा त्यो पार्टीको बदनाम भइराखेको मैले बुझेको छु। अब जति पनि साथीहरू लाग्नु भएको छ उहाँहरूको सिद्धान्त सङ्गठन भन्दा पनि लैलैमा लागेर त्यो पार्टीमा एउटा भिड जम्मा भएको जस्तो देखिन्छ र त्यहाँनिर उहाँहरूले के भने आफ्नो सभापति बचेन भने त, किनभने उहाँहरूको संस्था निर्माण भइसकेको छैन, त्यसैले सभापति जोगाउने होडबाजीमा उहाँहरूले आफ्नो व्याख्या आफ्नै शैलीमा आफैले आफैलाई चाहिँ निर्दोष साबित गरेर फैसला गरे जस्तो गरेर गर्नुभएको छ। त्यो त जग हँसाउने काम हो। यसले नेपाली कङ्ग्रेसलाई पनि दुखी राखेको छ। बाहिरबाट भन्नुभन्दा नि हामी आफैभित्र पनि नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूको महाधिवेशन समयमा गराउन नसकेको पीडाबोध सिङ्गो काङ्ग्रेसले गरिराखेको छ र त्यसमा हामीले तदर्थ समिति बनाउने कोसिस गऱ्यौँ। तदर्थ समिति पनि समयमा बनाउन सकिराखेको छैन, तर बनाउने कोसिस गरेर केही सङ्गठनहरूको नेवी सङ्घ, तरुण दल, महिला सङ्घहरू लगायतकाहरूको हामीले तदर्थ समिति बनायौँ भने केही मुस्लिम सङ्घको, आदिवासी जनजाति महासङ्घको, अब चाँडै नै अरूहरूको पनि हुँदैछ, महाधिवेशन गर्ने प्रक्रिया पनि सँगसँगै हामीले अगाडि बढाएका छौँ। यो बाहिर बजारमा जति पनि चिन्ता व्यक्त गरिएको छ, पार्टीलाई चाहिँ भएन भन्ने पार्टीभित्रका साथीहरूको आरोप छ, त्यसलाई हामीले आरोप मानेका छैनौँ, हामीले सुझावका रूपमा लिएका छौँ र यसलाई भएको कमजोरीलाई हामी स्वीकार्छौँ। पनि अस्ति भर्खरै निर्णय गरेको छ, विधानले निर्दिष्ट गरेको समयभित्र पार्टीको महाधिवेशन सम्पन्न गरिनेछ भनेर तिनवटा प्रस्तावमा, सानातिना प्रस्तावमा त्यो उल्लेख गरेको छ।